बर्थडे गिफ्ट हो यो होइन। अब यसमा चाहिँ तिमीले पैसाहरू त्यसरी थुपारेर राख्नुपर्छ, सेभिङ गर्नु सिक्नुपर्छ बेटा, बुझ्यौ? त्यही हो बर्थडे गिफ्ट मेरोबाट। अब सेभिङ गर्नु सिक्नु भनेर चाहिँ गरेको है। देखाइदेऊ न कस्तो मजाको छ कलर, देखाइदेऊ न। यो चाहिँ मैले बर्थडे गिफ्ट गरेको है उसलाई आज वालेट। यहाँ चाहिँ हाम्रो बर्थडे बोय हुनुहुन्छ हो। यहाँ चाहिँ भाइको अब बर्थडे सेलिब्रेट स्टार्ट हुनु आँटेको छ। अब सेलिब्रेट चाहिँ त्यही हो, हामी फ्यामिली मात्रै छौँ हो। अन्त आज चाहिँ किनभने साथीहरू उसको सबै टाढो टाढो स्कुलको साथीहरू सबै जोरबङ्गलामा छ, हामी घुम भन्ज्याङ भएको कारणले गर्दाखेरि चाहिँ सदा चाहिँ हामी मन्दिर मात्रै जान्छ है भाइ, मन्दिर जान्छ। तर उसले योपालि चाहिँ अलिकति केक खानुको लागि पनि होला कि इच्छा गर्यो रहर गरेर चाहिँ उसले नै यो आज उसले उयो गरेको चोइस गरेर चाहिँ लिएको।
बर्थडे।
अर्पित दादालाई बोलाउनु पर्छ नि हौ अन्त।
आज त बेहुला हो नि त
ए अर्पित दादालाई बोलाएको भए आउँथ्यो त अन्त। एब्सेन्ट बसी बसी पनि।
अर्पित दादालाई भए तर हुन्थ्यो त स्कुलमा त है। तर होस्। त्यो उयो नगर यहाँ ढाकी पठाउँदा माचिसको।
यहाँ सबै राख्दैछु।
गणपति बप्पाले हाम्रो भाइलाई रक्षा गरून्, सुस्वास्थ्य सुरक्षित राखोस्, रोग कष्ट नलागोस्, लामो आयु अलिक बोल्नुहोस् है क्यान्डल।
यतापट्टि फर्काउनु न अन्त।
म त क्यान्डल हातै बोलेको मनपर्छ।
साइडपट्टि फर्काउनु।
Happy birthday to you. Happy birthday to you.
Happy birthday
To you.
Happy birthday, Happy birthday to you.
ए दामी भयो नि है भाइ।
Happy birthday to you मेरो छोरा, ल थुप्रै आशीर्वाद, राम्रोसँगले पढ्नु।
नातिमा खुसी छ ह्याप्पी बर्थडे, राम्रोसँगले पढ्नु है।
न प्रिया मम्मीलाई भनिदियो खै पर्खिन सरोज।
होइन हौ, के भन्नु मलाई तिमीहरूलाई?
होइन, अब खदा लाउँदा लगाइदिनु पऱ्यो नि टिका त कि सरोज, त्यो उयो थियो नि, झाडा थियो नि पुस्ने।
होइन हौ, के अरे तिमीहरूलाई भनिदियो न आमा।
लुना
कृष्ण दादा कति मिस्त्री होला है।
कृष्ण दादा त अब उसको त अब उयो हो नि।
लुना भाइ हौ, पारेछ, नानीलाई चाहिँ काट्नुपर्छ नि त, नानीहरूलाई चाहिँ यसरी काट्नु लुना
लु आमा खुवाइदिनु सबै मम्मीलाई खुवाइदेऊ, मम्मीलाई खुवाइदेऊ, लु मम्मीलाई पापालाई दिनु, मम्मीलाई।
होस् न, तपाईँले खानु न हुन्छ।
होइन, मम्मीलाई खुवाइदिनु पर्यो, त्यहाँदेखि पापालाई
खुवाइदिनु।
ए खुवाइदिएको
बडा।
लुना, यो पापालाई खुवाइदिनु त।
सानो खुवाइदिनु।
लु खुवाइदेऊ, अलग्गै खुवाइदेऊ न पापालाई। लु तिमीले खाऊ न। न
अँ
न यो प्रिया मम्मीलाई खुवाइदेऊ। त्यो तपाईँ खानु न, अब तपाईँले पनि ठुलाएपछि लु। न यो उयोलाई बडीलाई।
हुन्छ हुन्छ,
न बडीलाई खुवाइदेऊ।
कसो?
लु।
Thank you.
ए हो, त्यही खुवाइदेऊ।
दादालाई।
मलाई त सानो नदिने, अलिक ठुलो।
यो खुवाइदिने मात्रै लु अहिले खाँदा
त्यो त उयो मात्रै थियो, नमुना मात्रै थियो।
मलाई त सानो हुँदैन नि।
सबै टुक्रायो नि हेर्न। यता त खाने। लु लु अब चाहिँ लु दसैँ टिका लाउनु।
आमा, टिका लगाइदिनुहोस् न भाइ। ए रबिना हाल्यो पहिला, रबिना सेन्टा क्लज भएको नि त।
मुखमा त लाउनु पर्छ नि त बर्थडे बोयको।
टिका लगाइदिनु बर्थडे बोयलाई टिका लु। ल भाग्यमानी हुनु, पढ्नुमा एकदम है।
ल
रोग
ला हौ, यो त गोरे पो हुँदो रहेछ त हौ त्यो उडेर त।
है।
मेरो नातिको यो 10 वर्षको ग्रह दशाहरू जाओस्, रोग कष्ट नलागोस् हो।
बर्थडेको यसो भनेको थिएँ कि उयो गरेर तिमीले होस्
अब रोग कष्ट नलागोस्, राम्रोसँगले पढोस्,
ठ्याक्कै मानेन।
सकेछ अब चाहिँ।
धेरै बुद्धि ज्ञान पाओस्, गणपति बाप्पाले उसलाई रक्षा गरिदियोस्। अब यो 10 वर्षको ग्रह चाहिँ नानीको काटेर जाओस् ल, ठुल्ठुलो दश ग्रहहरू काटेर जाओस् मेरो नातिलाई है।
काट्यो, राम्रोसँग काटेर जाओस्, ठुल्ठुलो दस ग्रह काट्नु। लु काट
लु लु भाग्यमानी
गरिसक्यो त,
टिका लगाइदियो।
जिउ गर,
लगाइदिइसक्यो त।
ला हौ,
किनिदिनु भनेको छ नि त, के पो अरे उसले
के पेन्सिल बक्स?
पहिला
भाग्यमानी हुनु, राम्रोसँगले पढ्नु, ठुलो ठुलो मान्छे हुनु एकदम हाम्रो आशीर्वाद हो।
यसले सेन्टा
साइलुङलाई जन्मदिनको धेरै धेरै शुभकामना दिए ल। बडा बडा अब बडा बडीको ल।
हुन्छ बडा।
लु त्यहाँ कति छ लु अब।
लुना पापा म लगाइदिन्छु।
लु लु है लु लु है लु ला अब के किन्छ यसले?
हाम्रो भाइलाई म त विभूति लगाइदिन्छु ल। यो मासु पकाएर आएको त्यो ठुलो ठुलो मन्दिरहरूको के के छ नि।
विभूति लगाइदियो।
मेरो भाइलाई रोग कष्ट नलागोस्, 10 वर्ष पुरा काटेर 11 टेक्यो, यसरी नै राम्रोसँग रोग कष्ट नलागी राम्रोसँग सुस्वास्थ्य सुरक्षितसँग अगाडि बढोस्, रोग कष्ट नलागोस्। खदा लगाइदियो है रोग कष्ट नलागोस्।
अरे केक किन हेरिबस्दैछ यसले?
यताउता भाइ
यसले किन केक मात्रै हेरिबसेको?
अक्तङ गर, रोग कष्ट नलागोस्, रोग कष्टदेखि रक्षा गरिदिनु बाबाले, बाबा लाएर।
सकेछ यो।
हो, तैँले हतार गर्छस् अलिक ढिलो।
यति नै त हो।
ए
कस्तो है?
ला मेरोबाट भाइ तँलाई गिफ्ट आज।
ए
ला ला गिफ्ट मेरोबाट।
त्यसमा चाहिँ यसले त दिनु पर्यो होला अब मिठाई
यो टाइल्स
है। स्कुलमा भएकै होला, ट्युसनमा पनि पठाइदिनु पर्छ होला।
बर्थडे बोय।
ट्युसनबाट पनि दियो भनेपछि अरू स्कुलकोहरू पनि होला नि त।
आज पनि बर्थडे बेलुका भोलि बिहानसम्म तिम्रो त बर्थडे नै त हो।
त्यही त।
स्कुलमा पनि भोलि बर्थडे भयो भन्छ।
पाइनएप्पल अरे।
पाइनएप्पल।
पाइनएप्पल।
ए तँलाई कुन चाहिँ फ्लेभर मनपर्छ? चक्लेट फ्लेभर मनपर्छ कि पाइनएप्पल मनपर्छ? चक्लेट फ्लेभरै मनपर्छ नानीहरू त।
होइन हौ नि, चक्लेटको पनि थियो।
पिसेको पनि
यसले हिजो मिठो भयो भने।
मुस्लिमहरूले पुरा खान्छ है।
अँ खानु भएन?
यो मैले अचार आविष्कार
आमा खानुहोस् आमा।
खाना
यो चाहिँ रुबिना बडीले बनाउनु भएको है चिकन बिरयानी।
यो
यो चाहिँ मुलाको अचार।
मिठो भएको छ है।
दामी। यो डल्ले खोर्सानी रुबिना मलाई पनि भन्दै डल्ले खोर्सानी चाहिँ ल।
खानु खानु।
चिपिङको चाहिँ दामी भएको छ।
चिम्पिङ मैले बेसी हालेको छु नि त। आमा चिम्पिङको अचार खानु न। आमाले चाहिँ बिरयानी खाँदैन हो।
त्यो बडीले बनाइदिनु होला है। बिरयानी ल है, यसो गर्नु ल।
खाऊ न तिमीहरू पनि।
खान्छु। पस्किनु रुबिना हामीलाई पनि। होइन पस्किन।
टोङ्गामा राख्नु पर्छ नि यहाँनिर है।
हँ?
टोङ्गामा।
म डोङ्गामा राखिदिउँ थप्ने। रविले खानु।
के गर्नु थप्नु लगिदिएको?
थपिदिनु पर्यो।
रुबिनालाई त केही होइन, केही गन्ध मन्द छैन अरे उसलाई त।
अविष्कार साइडमा।
केटा।
एकछिनमा हाल्दैनौ, सेकेन्डमा मजाले हालिदिँदा भयो।
थपिदिन्छु पक्का न।
म त यसरी बेसी बेसी हालिदिएको पहिल्यै खानु मन लाग्दैन हौ, ठिकैले हालिदिएर पछि थप्दा भयो।
म दिन्छु जयहरूलाई
होइन
लु खाइरहनु।
मिठो भएछ साइलुङ।
साइलुङ टमले के
खै यता हेरेर भन न, बर्थडे बोय खै यता हेर न।
खै त।
निन्द्रा।
दिनमा नि हिँडेर ल।
आमा अलिकति ताक्नु नि।
बर्थडे बोय होला।
हँ? अलिक भएको जस्तो होइन हौ यो त।
आज चाहिँ एकदमै बिरयानी छ हाम्रो चाहिँ यहाँ दिदीले बनाइदिएको नानीहरूले एकदमै। अब चाहिँ हामी सुरु गर्नु आँटेको छौँ।